हेलो, नमस्कार, गुड इभिनिङ। यतिखेर म यो फाल्गुनन्द पदमार्गमा छु, जुन चाहिँ फाल्गुनन्द पदमार्ग फिदिमको शनिबारे शिवालय मन्दिरदेखि सन्दकपुरसम्मको पदमार्ग को ट्र्याक सुरु हुँदैछ। लगभग अहिले 25देखि 30%सम्म काम पनि सकिसकेको छ। हामी चाहिँ लगभग अब 3 दिनदेखि 4 दिनसम्ममा यो फिदिमको शिवालय, आज चाहिँ हामी पौवा भन्ज्याङमा गाडीबाट ओर्लिएर त्यहाँबाट हामी हिँड्दै हिँड्दै अब हामी चाहिँ आज सुके पोखरीमा गएर बास बस्ने, त्यहाँबाट भोलि बिहानै सम्भवतः हामी गोरुवाले भन्ज्याङसम्म चाहिँ पुग्ने लक्ष्य छ। जे होस्, सकिन्छ सकिँदैन। त्यहाँदेखि लगभग एक दिन नभए 2 दिनमा हामी माथि सन्दकपुर त पुगि नै हालिन्छ। सन्दकपुरसम्मको यात्रा छ, एकदम यात्रा कठिन छ होइन, यसरी हिँडेर यात्रा गर्नुपर्छ। यस्तो छ ठाउँ, यस्तो दामी छ। यो फाल्गुनन्द पदमार्ग साँच्चै राम्रो बन्दै गएको छ। इलामको र पाँचथरको सिमाना सिमाना हुँदै सन्दकपुरसम्म पुगेको छ। सन्दकपुर त अब छिमेकी राष्ट्र भारत र इलाम जिल्लासँग जोडिएको क्षेत्रै हो। त्यहाँसम्म हाम्रो यात्रा छ। हामी यात्रामा दुईजना छौँ, फुङ्सो जबेकु सर र हामी दुईजना छौँ। बिच बिचको हामीहरू यो ठाउँको हामी विशेष गरी अब यो पथमार्गको काम गर्न एउटा प्रोजेक्ट लिएर हिँडेका हौँ। हामी यहाँको केही समय अथवा केही दिनपछि हामी।